जन्मदिनको धेरै धेरै शुभकामना।
बुवा हुनुहुन्न, मम्मीको आशीर्वाद लिइसकेपछि चाहिँ म चाहिँ मन्दिर गएँ।
अब त बेला भयो छोरीको बिहे गर्ने।
त्यो त अब 20 वर्ष कटेपछि हरेक बर्थडेमा चाहिँ त्यो कुराहरू आउँछ।
लगभग।
फ्यामिलीसँग बिहा गर्ने हो कि फुल एउटा हुन्छ नि त्यो। सानोमा म 5 क्लासमा पढ्दाखेरि हो मैले फर्स्ट लेटर पाएको कि, सँगै चाहिँ बोल्न नसक्ने तर अरू साथीको थ्रुबाट मेसेज आउँथ्यो कि, त्यो चिठीमा अथवा पेपरमा लेखेर दिने, कहिलेकाहीँ फालिदिने हुन्छ नि।
तपाईँलाई डर लागेर त फर्स्ट लेटर आउँदा के लेखेको थियो, पढ्न भ्याउनु भयो कि नै, पाउनु भयो कि नै?
पढिनँ मैले, साथीहरूले नै पढेर मलाई सुनाइदिनु भएको थियो होइन। जस अब आफूलाई मन पराउने कुरा के हुन्छ अब त्यस्तै त्यस्तै होइन। घर जाँदाखेरि पनि कहिलेकाहीँ त्यो छड्के हान्नलाई टिचरहरू चाहिँ स्टुडेन्टको पछि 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 आइरहने कि, र उहाँहरूले पनि अब हामीलाई त अब खै के हो पत्याउला र भने जस्तो पनि त्यो एटिट्युड एउटा त्यो काइन्डको सुरुमा एकदमै यसरी नै राखिराखेको थियो। यहाँ म छिर्दाखेरि एकदमै सरप्राइज भएको थिएँ।
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण र मसँगै पहिला म यतातिर देखाउँछु, आज तिनजना व्यक्ति छौँ हामी यहाँ। दुईजना बोल्छौँ, एकजना बोल्नुहुन्न, को बोल्नुहुन्छ यहाँ हेरेर चिन्नुहुन्छ। ओके, आज विशेष दिन, वर्षा शिवाकोटीको अलिक विशेष दिन हो, जन्मदिन। जन्मदिन विशेष कुराकानी गर्नका लागि निम्ताएका छौँ। दुवै वर्षा शिवाकोटीलाई स्वागत छ।
Thank you, यताबाट पनि धन्यवाद।
ओके, अब तपाईँले बोल्नुपर्छ, यताको उहाँ बोल्नुहुन्न, आज हेरिरहनुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना।
एकदमै धेरै धन्यवाद हजुरलाई।
सुरुमै सोध्नु पऱ्यो, कति वर्ष पुग्नु भएको?
वर्ष सोध्नु हुँदैन भन्छन् होइन,
भन्छन् तर खुलाउनुहुन्छ कि तपाईँले?
खुलिसक्यो मेरो, म त्यस्तो छैन, म 26मा लागेँ यसमा।
सेलिब्रिटीका जन्मदिन लगभग थाहा हुन्छ, न्युजमा आइसकेका पनि हुन्छ होइन, त्यस कारणले लुकाउनु खासै छैन लुकाउनु।
छैन,
ओके, आजको दिन, आज अहिले चाहिँ हामीले कुराकानी, चलचित्रको कुराकानी त केही हुन्छ नै, यहाँ अगाडि चलचित्रको नायिका बसिसक्नु भएको छ होइन।
नायिका यहाँ हुनुहुन्छ।
ओके, नायिका यहाँ हुनुहुन्छ। वीरविक्रम 2 को विषयमा कुराकानी गर्छौँ नै, तर त्योभन्दा अलिक बढी चाहिँ तपाईँको व्यक्तिगत कुराकानी होला आज, किनकि जन्मदिन विशेष कुराकानी गर्दै गर्दा अहिले यतिखेर दिउँसो अथवा साँझ साँझ हुने बेला भएको छ, बिहानभरि के भयो, जन्मदिन विशेष के के गर्नुभयो?
बिहानै अब हाम्रो परम्परा अनुसार होइन, जन्मदिनमा चाहिँ सुरुमा चाहिँ अब आफ्नो आमा बुवालाई पूजा गरिसकेपछि, बुवा हुनुहुन्न, मम्मीको आशीर्वाद लिइसकेपछि चाहिँ म चाहिँ मन्दिर गएँ। सधैँ सधैँ नै गइन्छ त्यो चाहिँ, वर्ष नै पछि, अरू बेला त्यति धेरै नगए पनि जस जन्मदिनको दिन चाहिँ गइन्छ। आज पनि गएँ, दुई तिन ठाउँ, तिन ठाउँ गएँ, पशुपति गएँ, मैतीदेवी मन्दिर गएँ, अनि यता सङ्कटा गएँ, त्यही गरियो।
ओके, जन्मदिनको दिन माग्ने कुरा नै फरक हुन्छ अरे होइन? जस्तो मन्दिर गइन्छ, टिका लगाइन्छ र आँखा चिम्म गरेर नमस्कार गर्दाखेरि सुरुमा आउने कुरा के हुन्छ त्यहाँ? जस्तो फिल्म क्षेत्रको नायिकाहरूले फिल्मकै कुराकानी माग्छन् कि, फिल्म क्षेत्रमा राम्रो होस् भन्छन् कि, अथवा आफ्नो जीवनको बारेमा के थियो त्यो चिज जो ठ्याक्क आँखा चिम्म गरेपछि आएको चिज?
अहिले त जतिखेर पनि वीर विक्रम मात्रै आउँछ, जेमा पनि आँखा चिम्लिँदाखेरि पनि, जे विस गर्दाखेरि पनि। अब नजिकै छ रिलिज डेट होइन, त्यो भएको भएर चाहिँ अहिले चाहिँ त्यसकै सफलताको लागि चाहिँ कुदिराखेको छ।
भनेपछि तपाईँले आज मागेको पनि त्यही नै हो त?
ल त्यही नै मागेँ। अब अरू बेला त आफ्नो लागि त छँदैछ नि सधैँ होइन, यो भनेको अब एकदमै स्पेसल टाइम आउन आँटेको छ। आफूले एकदमै धेरै मेहनत, हामी सबै टिमले मेहनत गरेको कामको प्रतिफल आउन आँटेको छ। त्यो भएको भएर चाहिँ स्पेसल दिनमा अझ माग्दाखेरि अझ पुगिहाल्छ कि बा भन्,
पुगिहाल्छ। अरू दिन भगवान्ले पनि अरू दिन माग्यो भने चाहिँ विचार गरौँला, लिस्टमा राखौँला।
यो दिन चाहिँ छुट्छ आज।
आजको दिन चाहिँ जन्मदिनको दिन माग्नेलाई चाहिँ चाँडै पुऱ्याइदिन्छु भन्नुभएको छ कि, त्यो भएर पनि हुनसक्छ। ओके, राम्रो होस् त, पुगोस् तपाईँको, किनकि वीरविक्रम 2 को सफलताको लागि माग्नु भएको छ। त्यो बाहेकको कुरा नि पक्कै पनि भयो होला, अथवा घरमा पनि के चिज हुन्छ र तपाईँले अहिले जन्मदिनको दिन सोच्नुहुन्छ होला, वर्षभरि मैले यो काम गरेँ अथवा आजसम्म मैले यो काम गरेँ, तपाईँले गर्न बाँकी के चिज जस्तो लाग्छ र यो भइदिए हुन्थ्यो मेरो जीवनमा अझै पनि भन्ने छ त्यस्तो?
होइन, गर्न बाँकी त धेरै नै छ, के नै गरिया छ र जस्तो लाग्छ यसो हेर्दाखेरि अहिलेसम्म होइन, के नै गरिएछ र गर्न बाँकी अझै धेरै छ जस्तो लाग्छ। अब घरमा चाहिँ घरको स्थिति हेर्दाखेरि चाहिँ म घरको अब एक्लो छोरी हो होइन, दाइ हुनुहुन्छ, तर छोरी भए तापनि घरको धेरै जसो जिम्मेवारी मसँग छ। त्यो भएको भएर चाहिँ मैले धेरै अझै घरमा एउटा राम्रो वातावरण क्रिएट आफ्नो साइडबाट के गर्न सक्छु त्यो गर्न बाँकी छ अझै।
ओके, घरमा नायिका बनाउने सोच थिएन घरकाको होइन सुरुवातमा, तपाईँ नायिका भएर आइदिनु भयो र इन्डस्ट्रीमा राम्रैसँग नाम कमाउनु भयो नाइ नमुनुलबाट आउँदै गर्दाखेरि, र यो वीरविक्रम 2 पनि तपाईँको लागि अझै पनि तपाईँको करियरलाई धेरै प्लस होला भन्ने धेरैले सोच्नु भएको छ र भोलिको दिनमा पक्कै थाहा हुन्छ रिलिज पछि के हुन्छ भन्ने कुरा।
हजुर, आज बर्थडेको दिनमा पनि मलाई म्याक्सिमम् विस गर्नेहरू जति सबैजनालाई धन्यवाद होइन। तर धेरै जसो विशेषमा चाहिँ मैले चाहिँ वीर विक्रम 2 को सफलताको विशेषहरू देखेँ कि, सो एकदमै खुसी लाग्यो त्यो देखेर चाहिँ।
ओके, धेरै दर्शकको पनि साथ छ यो भन्न खोजेको हो।
हजुर
ओके, अब यो जन्मदिनको दिन घरकाले पनि सोच्ने एउटा प्रेमको कुरा आइहाल्दो रहेछ कि यहाँनिर।
हजुर हजुर,
घरमा मम्मी बाबाले कतिको भन्नुहुन्छ? मम्मीसँग बिहान पक्कै पनि मन्दिर जाँदाखेरि सँगै जानुभयो कि एक्लै जानुभयो?
होइन, म बहिनीसँग गएँ। हजुर,
जस घरमा के भन्नुहुन्छ? अब त बेला भयो छोरीको बिहे गर्ने।
त्यो त अब 20 वर्ष कटेपछि हरेक बर्थडेमा चाहिँ त्यो कुराहरू आउँछ होइन।
लगभग
अब ठुली भयो, बिहा गर्ने बेला भयो है भनेर भन्ने कुरा आउँछ। तर घर परिवारले बुझिसक्नु भएको छ कि उसले अझै धेरै काम गर्न बाँकी छ, अझै काम गर्नु, जस त्यो एउटा सपोर्ट छ घरबाट होइन। त्यो भएको भएर चाहिँ त्यस्तो प्रेसर चाहिँ छैन घरमा।
जे होस्, अरू दिन चाहिँ अलिक कम कम भन्नुहुन्छ होला घरमा, महिनामा एकचोटि अथवा 2-3 महिनामा, तर वर्ष दिनमा आउने एकचोटि यो जन्मदिनमा चाहिँ एकचोटि भन्नुहुन्छ कि जस्तो लाग्छ?
हजुर, जन्मदिनमा अनि अलिक बढी चाहिँ दसैँमा हो आशीर्वाद दिँदाखेरि टुट्दैन त्यो चाहिँ।
दसैँमा त्यतिखेर चाहिँ टुट्दैन होला जहाँसम्म लाग्छ। ओके, दसैँमा टिका लगाएर दिँदाखेरि अर्को दसैँमा चाहिँ दुईजना होस् यो चाहिँ भन्नुहुन्छ होला होइन?
हो, लगभग अब चाहिँ बिहा यो पालि चाहिँ अझ आज त मलाई कतिजनाले घरको फ्यामिलीले होइन यो वर्ष एकदम राम्रो चलचित्र क्षेत्रमा पनि एकदम राम्रो होस् अनि बिहा पनि खान पाइयोस् रे, सबै थोक यो वर्ष होस् रे, जस त्यस्तो खालको आशीर्वाद दिनुभएको थियो।
ओके, तपाईँ आफूलाई चाहिँ के लाग्छ, जस्तो विवाह नै अहिले तत्काल नगरे पनि एउटा प्रेममा रिलेसनमा बस्ने भन्ने कुरा नि त हुन्छ नि, सोच्नु भएको छैन?
त्यो त हो, त्यो चाहिँ अब खोइ नभेटेकै होला, भेटिसकेपछि त फेरि कस्तो हुन्छ नि, म अलिकति यस्तो कुरामा चाहिँ अलिक सिरियस नै छु होइन।
नभेट्ने भयो।
त्यो भएको भएर चाहिँ भेट्दाखेरि चाहिँ बिहा हुने तरिकाले नै भेटियोस् जस्तो मलाई फिल हुन्छ अब त, किनभने अब खेल खेलासी गर्ने टाइम पनि छैन, यो एज पनि होइन होइन। त्यो भएको भएर चाहिँ भेट्दाखेरि चाहिँ जस राम्रै आफूलाई अब लाइफ लङकै लागि नै कोही भेटियोस् भन्ने इच्छा छ।
ओके, धेरैको चाहना जस्तो कसै कसैको प्रेम गर्ने बित्तिकै विवाह गर्ने छोटो समयमा, कसैको अलि लङ समयसम्म प्रेम गरौँ त्यसपछि विवाह गरौँ भन्ने हुन्छ कि वर्षा शिवाकोटीको मनमा चाहिँ के छ? जस्तो भन्नुभयो नि विवाह नै गर्ने तरिकाको प्रेम गर्छु, लाग्दैन 5-7 वर्ष नै प्रेम गरौँ अनि बल्ल विवाहको सोचौँला?
त्यति लामो पनि राख्नु अब खोइ त्यो अब सिचुएसनले कस्तो बनाउँछ त्यो त थाहा छैन, तर बिहा अगाडि एकअर्कालाई चिन्न चाहिँ एकदमै धेरै जरुरी छ। अब चिन्नलाई कति टाइम लाग्छ भन्ने कुरा हो होइन, तर चिन्नु चाहिँ पर्छ, किनभने आज कुरा गर्यो एक महिनापछि बिहा गर्यो, त्यो मान्छेको बारेमा केही पनि थाहा भएको हुँदैन। मलाई चाहिँ त्यस्तो, म चाहिँ त्यो सोच राख्ने मान्छे हो, कोहीसँग मैले लाइफै बिताउनु छ भने उसको बारेमा मैले धेरै कुराहरू थाहा हुनुपर्छ क्या। मेरो नराम्रो सिचुएसनमा ऊ कस्तो हुन्छ, म खुसी हुँदा ऊ कस्तो हुन्छ होइन, त्यो हरेक चिजहरू चाहिँ अँगाल्न सक्ने मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
ओके, आज जन्मदिनको दिन कुराकानी गर्दै गर्दा प्रेमको कुरा आउँदै गर्दा धेरै नायकहरूसँग काम गर्नुभयो, धेरैसँग सङ्गत भयो, तपाईँलाई के लाग्छ यो इन्डस्ट्रीकै मान्छे मेरो लागि ठिक भन्नुहुन्छ कि योभन्दा बाहिरको?
हजुर, अब भर्सक त इन्डस्ट्री बाहिर भित्र भन्दाखेरि पनि इन्डस्ट्रीलाई बुझेको मान्छे चाहिँ चाहियो। अब बाहिरको मान्छेले पनि अहिले त धेरै अडियन्सहरूको सपोर्ट छ इन्डस्ट्रीको लागि, धेरै हेर्ने दृष्टिकोणै अहिले चेन्ज भइरहेछ होइन, यति एजुकेटेड मान्छेहरू पनि आइरहनु भएको छ। त्यो भएको भएर चाहिँ एउटा बुझेको इन्डस्ट्रीलाई भन्दा पनि आफूलाई बुझ्ने मान्छे चाहिँ चाहियो। तर अब इन्डस्ट्रीको भनिसकेपछि अलिकति डिफ्रेन्ट पर्सेप्सन पनि छ हाम्रो अहिले स्टिल पनि होइन सोसाइटीमा। तर त्यो चिजलाई चाहिँ किनभने भोलिको दिनमा मैले बिहा गर्ने भनेको उहाँलाई हो, तर अँगाल्ने त उहाँको फ्यामिलीलाई हो होइन, सबै उहाँ त्यो ठाउँमा गएर मैले बस्नुपर्छ। सो उहाँ एकजनाले मात्रै बुझेर हुँदैन जस्तो लाग्छ, होल फ्यामिली नै चाहिँ फ्यामिलीसँग बिहा गर्ने हो कि फुल एउटा हुन्छ नि त्यो। सो त्यो कम्प्याटेबल भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ।
ओके, जस्तो आजको दिन सम्झिँदाखेरि प्रेम प्रस्तावको विषयमा स्कुलको लेभलमा पनि आयो होला, कलेज लेभलमा आयो होला होइन, सुरुवातको सम्झिनुहुन्छ? सानो जहाँसम्म लाग्छ स्कुल लेभलमा आयो होला, सुरुवातमा कस्तो थियो त्यो क्षण अहिले निकालौँ न।
हजुर हजुर, सुरुवातमा सानोमा म 5 क्लासमा पढ्दाखेरि हो मैले फर्स्ट लेटर पाएको कि, एउटै क्लासमा, तर उहाँ चाहिँ लास्ट बेन्चमा बस्ने, म चाहिँ जहिले गुड स्टुडेन्ट फर्स्ट बेन्चमा बस्थेँ। अनि त्यो भएको भएर बिचबिचबाट अरू साथीको थ्रुबाट बोल्न, सँगै चाहिँ बोल्न नसक्ने, तर अरू साथीको थ्रुबाट मेसेज आउँथ्यो कि त्यो चिठीमा अथवा पेपरमा लेखेर दिने, कहिलेकाहीँ फालिदिने हुन्छ नि, त्यो टाइपको चाहिँ त्यो चाहिँ याद आउँछ मलाई। 5 क्लासमा चाहिँ थियो त्यस्तो।
5 क्लासमै तपाईँले लेटर पाइसक्नु भएको थियो, त्यतिखेर फोनको जमाना थिएन, कति क्लाससम्म ती लेटरहरू आइरहन्थ्यो?
5 क्लासमा थिएन। फेरि मेरो घरमा ड्याड एकदमै स्ट्रिक्ट, ड्याडीदेखि एकदमै डर लाग्ने होइन, त्यो भएको भएर यस्तो चिजमा चाहिँ एसएलसी सकिन्जेलसम्म पनि त्यस्तो केही आँटै आएन कि।
त्यो भएर चाहिँ घरमा पनि फेरि मेरो फ्यामिली स्ट्रिक्ट छ भन्ने फेरि साथी सर्कल सबैलाई थाहा थियो। त्यो भएको भएर चाहिँ त्यसरी डाइरेक्ट अप्रोच चाहिँ गरेन, तर अब साथीहरूलाई भन्न लाउने त्यस्तोहरू चाहिँ भयो।
जस्तो आफ्नो लेटर आउँदाखेरि त्यसमाथि पनि उमेर पुगेको थिएन, ढुकढुक हुन्छ नि, ठुलै के हुन लाग्यो भन्ने जस्तो खालको, तपाईँलाई डर लागेर त फर्स्ट लेटर आउँदा के लेखेको थियो, पढ्न भ्याउनु भयो कि नै, पाउनु भयो कि नै?
पढिनँ मैले, साथीहरूले नै पढेर मलाई सुनाइदिनु भएको थियो होइन। जस अब आफूलाई मन पराउने कुरा के हुन्छ अब त्यस्तै उस्तै होइन, त्यस्तो कुराहरू थियो। जस त्यही त्यस्तै नै हो।
जे होस् मन पराउँछु, बिहे गर्न चाहन्छु, यही थियो होला।
बिहासम्म चाहिँ थिएन, बिहासम्म पुगेको थिएन, मन पराउने कुरा चाहिँ थियो।
मनसम्म पराउँछु भनेर
त्यो पछि त झन् मलाई लाज लागेर मैले त उहाँसँग कहिले बोल्ने आँट पनि गरिनँ। त्यो पछि फेरि 5 क्लास सक्ने बित्तिकै मेरो स्कुल नै चेन्ज भयो कि, त्यो भएर उहाँसँग कहिले प्रत्यक्ष कुरा पनि भएन, भेटेर पनि कुरा भएन, त्यो त्यतिमै सीमित रह्यो।
त केटाकेटी टाइपको लभ थियो नि त। तपाईँले पठाएको चाहिँ छ कि छैन?
मैले त्यसरी पठाएको छैन। मलाई चाहिँ मेरो घर पनि स्ट्रिक्ट, मेरो स्कुल त झन् यति स्ट्रिक्ट थियो होइन, हामी पढ्ने स्कुल टिचरले चाहिँ यो स्टुडेन्ट यति फलो गर्ने कि एकजना कोही पनि स्टुडेन्टलाई एकदमै धेरै फलो गर्नुहुन्थ्यो। अनि घर जाँदाखेरि पनि कहिलेकाहीँ त्यो छड्के हान्नलाई टिचरहरू चाहिँ स्टुडेन्टको पछि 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 आइरहने कि, त्यतिसम्म स्ट्रिक्ट थियो हाम्रो स्कुल होइन। म यहीँ अनामनगरबाट एसियन पब्लिक स्कुलबाट मैले स्कुलिङ गरेको हो। सो त्यस्तो आँट चाहिँ कहिले पनि आएन। फेरि म एकदम टिचरहरूसँग एकदमै डराउने, त्यो भएको भएर चाहिँ कहिले पनि त्यस्तो आँट आएन।
भनेपछि मनमा मन पराउने मान्छे, आफूले मन पराउने मान्छे छ भने पनि मनमै राख्नुपर्ने भयो, भन्न पनि नसकिने फ्यामिलीको कारणले गर्दा थियो।
मनमै राख्ने, त्यस्तो भन्न पनि नसक्ने, फ्यामिली, स्कुल।
त्यो स्कुलको लेभलमा थियो तपाईँले मन पराएको मान्छेहरू भन्न नसकेको?
मैले मन पराउनेहरू त त्यस्तो थिएन, तर होला त्यो अट्र्याक्सनहरू अलिअलि त भयो, तर धेरै जसो चाहिँ आफैलाई नै आउने भएको भएर एकदमै केयरफुल भएर बस्नुपर्ने सिचुएसन चाहिँ थियो।
ओके, अब त्यस पछाडि कलेज लेभलमा आउनुभयो होला, फिल्म क्षेत्रमा आएपछि त पक्कै पनि धेरै आयो होला नि प्रस्तावहरू?
फिल्म क्षेत्रमा आइसकेपछि चाहिँ आएको छैन। बरु पहिला कलेजमा स्कुलमा हुँदाखेरि चाहिँ कतिजनाले डाइरेक्टली अप्रोच गर्नुहुन्थ्यो होइन, भन्नुहुन्थ्यो, कुराहरू राख्नुहुन्थ्यो।
ए आएको छैन।
तर अहिले जब म यो फिल्डमा छिरिसकेपछि चाहिँ अब मलाई पनि त्यो इजी लाग्दो रहेछ त्यो कुरा होइन। एकदमै उहाँहरूले चाहिँ अब माया गरेर भन्या हो, एउटा हुन्छ नि फ्यानको हिसाबले भन्या हो जस्तो फिल हुँदो रहेछ। र उहाँहरूले पनि अब हामीलाई त अब खै के हो पत्याउला र भने जस्तो पनि त्यो एटिट्युड एउटा त्यो काइन्डको भएको भएर त्यस्तो डाइरेक्टली अप्रोच चाहिँ मलाई फिल्म क्षेत्रमा आइसकेपछि चाहिँ छैन त्यस्तो।
ओके, अब यत्रो सेलिब्रिटीले हामीलाई के पत्याउला, एउटा चाहिँ यत्रो समय भइसकेको मान्छेको त विवाह के अरे प्रेममा अलरेडी छ होला भन्ने हुन्छ धेरै गेस।
प्रेम अलरेडी छ होला त्यो अभियसली। अहिलेको जमानामा त झन् रिलेसनमा को हुँदैन र भन्ने पनि हुन्छ, त्यो मान्छेले झन् वास्तै गर्दैन।
एकजनासँग रिलेसनमा छ भने त छुट्टा छ कि थाहा हुँदैन नि त, फेरि धेरैको त छुटेर पनि फेरि पर्न सक्छ। ओके, यो प्रेमको कुरा यहीँसम्म राख्छु। अब फेरि फिल्म क्षेत्रमा आउँछु। वीरविक्रम 2 सम्म आइपुग्दाखेरि कतिको ढुकढुकपन छ तपाईँलाई आज यो फिल्मको लागि लिएर?
यो फिल्मको लागि लिएर चाहिँ एकदमै धेरै आशावादी छु म होइन। एकदमै आफूले अब मेहनत त सबै चलचित्रमा गरिन्छ उति नै, तर एकदमै आश गरेको चलचित्र हो। किनभने चलचित्र पनि एकदमै हामीले हेरिसक्यौँ चलचित्र होइन, अस्ति वान लाइन हेऱ्यौँ, एकदमै राम्रो बनाएछ चलचित्र पनि। अहिलेको सिचुएसनमा दर्शकहरूले खोजेको जस्तो चलचित्र बनाएछ जस्तो लाग्छ मलाई जहाँसम्म। र मेरो लागि स्पेसल छ, एउटा राम्रो टिमसँग धेरै पछि काम गर्न पाएको छु। सो मेरो लागि त एकदमै स्पेसल छ वीर विक्रम त।
ओके, अब जन्मदिनको दिन आज यो टिमबाट चाहिँ के चिज पाउनुभयो, पाउनु बाँकी छ कि कुनै गिफ्टको रूपमा अथवा भेटघाट भयो कि नै?
भेटघाट एक दुईजनासँग भयो। अब हामी अफिसमै बसेका छौँ होइन, फिल्मकै अफिसमा बसेका छौँ। त्यो भएको भएर चाहिँ गिफ्ट भनेको अब यो सबै आर्टिस्टको लागि बनाइदिनु भएको रहेछ, तर आजै देखियो यो चाहिँ होइन।
त्यही आज देख्नु भएको।
हजुर, तर हामी सबै आर्टिस्टको छ यो चाहिँ। सो यो चाहिँ एकदमै स्पेसल लाग्यो मलाई।
ओके, तपाईँको लागि बर्थडे गिफ्ट नै यही हो जस्तो लागिरहेको छ।
लगभग बर्थडे गिफ्टै यही मानौँ न।
यो तपाईँको फिल्मभित्रकै क्यारेक्टर हो?
ओ हाम्रो हुँदैन रेलीमाईको गीतको गेटअप हो यो।
गीतभित्रको हो। ओके, सुरुवातमा आएपछि फोटो खिचिसक्नुभयो यसमा?
खिचेँ मैले सुरुमा एकदमै यसरी नै राखिराखेको थियो यहाँ, म छिर्दाखेरि एकदमै सरप्राइज भएको थिएँ।
कस्तो भयो सुरुमा देख्ने, कसैले भनेको थिएन होला अफिसमा यो चिज छ भनेर?
कसैले भनेको थिएन, एकदमै जो सरप्राइज नै भयो, एकदम खुसी लाग्यो यो देखेर चाहिँ।
ओके, यो वीर विक्रम 2 दिएको गिफ्ट हो यो, दर्शकले पनि देख्न पाउनुहुन्छ होला जहाँसम्म लाग्छ, किनकि आज भोलि हलमा पनि राखिन्छ यो कुराहरू।
हजुर हजुर, राखिन्छ होला सायद हलमा पनि।
ओके, भोलि दिन देखिनेछ। ओके, जन्मदिनको दिन तपाईँले दर्शकलाई भन्नुपर्ने कुराहरू र माग्नुपर्ने कुरा नै हुन्छ दर्शकलाई त, किनकि चलचित्र हेरिदिनुहोस् भनेको केही कुरा मागेको हो, केही कुरा माग्नुहुन्छ?
माग्ने भन्दा पनि आफ्नो लागि भन्दा पनि अहिले त इन्डस्ट्री हामी सबैको लागि एकदमै धेरै सपोर्टको जरुरी छ दर्शकहरूबाट होइन।
किनभने सोचेको चलचित्रहरूले राम्रो व्यापार गर्न सकिरहेको छैन। अहिले यो वर्ष त झन् सोचेका कुनै पनि चलचित्रहरूले राम्रो गरेन। त्यो भएको हिसाबले चाहिँ हामी आफै चलचित्र क्षेत्रको मान्छेहरू सबैजना मिलेर त्यसको अब के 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 गर्दाखेरि चाहिँ त्यो हामीले सोचे जस्तो कुराहरू आइरहेको छैन भन्ने कुरामा चाहिँ अलिक बढी फोकस भएर काम गर्न जरुरी छ। र यो चिजलाई चाहिँ अडियन्सहरूले पनि I think support एकदमै गरिदिनु पर्नेछ। मेरो मात्र चलचित्र होइन, भोलिको दिनमा मेरो चल्दैन भने अर्को एउटा आशा गरिएको चलचित्र चलेन भने अर्को पनि नचल्न सक्छ होइन। अनि मान्छेहरूको दिमागमा चाहिँ होइन नेपाली फिल्म कुनै पनि चल्दैन के हेर्नु भने जस्तो त्यो दिमागमा एउटा त्यो मेन्टालिटी चाहिँ मलाई डर लागेको चाहिँ त्यही हो। त्यो सोच चाहिँ नआओस् कसैमा पनि, किनभने अरू अझै राम्रा चलचित्रहरू आउन बाँकी नै छन् होइन। सो let's hope अब यो वर्ष चाहिँ अलि फेभर गरेन, नेक्स्ट इयर चाहिँ हामीलाई ऊ हुन्छ कि।
हाम्रो पनि शुभकामना, वीरविक्रम 2 यो वर्षकै उत्कृष्ट व्यापारमा सफल होस् कि हाम्रो चाहना चाहिँ त्यो छ। Okay, thank you so much समय दिनुभयो र अन्तिममा फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you, हजुरलाई पनि एकदमै धेरै धन्यवाद।